हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आज पनि यी बाटो बाटोमा हिँड्दैछु म। यता हुनुहुन्छ हाम्रो मम्मी, मम्मीसँग बाटोमा हिँड्दै। मम्मी
हाई
हाई रे भाइ।
दर्शक श्रोताहरू, हाम्रो
दर्शक श्रोताहरू
भिडियो च्यानल हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हजुर।
हजुरहरूलाई धन्यवाद।
कहाँ गएर आउनुभएको रे?
ए म त त्यत्तिकै बाटोतिर डुलेर।
हिँडेको घाम ताप्दै हिँडेको बाटो बाटो। म चाहिँ दोकानमा बसेर आएको भर्खर एकछिन। अनि हाम्रो बुवालाई देखाउँछु है म हजुरहरूलाई, हाम्रो बुवाको काम के हो।
बाउ कहाँ पुग्नुभयो
उहाँ पर हेर्नु है, बोरा समातेर हिँडेको के, हेर्नु त, हेर्नु कहाँ हो, कस्तो नदेखेको
किन भरैन केसित खाने हो र रोटी च्याट्ट तरकारी पकाएर खानुहुन्थ्यो कि तरकारी बनाऊ आलु
बुवालाई हेर्नु र। म बनाउँदिनँ, तरकारी छ।
तरकारी खानु मन लाग्छ।
हाम्रो बुवा यस्तै हो, घाँस काट्न हिँडेको हिँडे हिँडेको हिँडे, बोरा लिएर साइकल लिएर बोरामा साइकलमा
पहिला तरकारी बनाऊ अनि रोटी बनाउला, म भिजाएकै छ। म यता माथि जान्छु कि कत्रो छ र यता पानी हेर्छु कि
आउनु के,
म पानी हेर्छु।
कसले गर कटाएको र।
अनि
हामी चाहिँ हिँडेमै उहाँ त्यहाँ देख्नुभयो होला गर, खै कसले हो त्यहाँ उ गरेर फालेको। अब घर गएर रोटी बनाउने हो के। हाम्रो मम्मी म नेपाल आयो भने खालि रोटी रोटी भन्नुहुन्छ। यतातिर फेरि के हुँदैछ यतातिर? ओहो बेलुन खेल्दै। ल ल ल, कहाँ आउने? म रोटी बनाउने हो क्या। रोटी खाने हो कि होइन? सुक्खा रोटी। अब यतातिर गोदाम गोदामै गोदाम गोदामै गोदाम, जतातिरै गोदाम, यतातिर नि गोदाम। गोदामको रखवाला हो क्या हो? हाँ हो, गेट पाले। ल ठिक छ, ल जामिन नानी माथि, अब रोटी बनाउने हो। हिँड हिँड। यहाँ चाहिँ अब रोटी बनाउनु सुरु। हेर्नु मम्मीले चाहिँ पिठो मुसाएर राखिसक्नु भएको रहेछ। म घर आएँ भने त मम्मीले सधैँ ल रोटी, भाइले पनि ल सधैँ रोटी, तिमी आयौ ल रोटी बनाऊ, अब त रोटी खाने हो, अब त रोटी खाने हो। सबैलाई रोटी बनाउनु अल्छी लाग्छ हेर्नु। अनि भ्याउँदा नि भ्याउँदैनन्, कामहरू धेरै हुन्छ। अनि म आएपछि मेरो काम भनेको रोटी बनाउने, रोटी बनाउने, रोटी बनाउने। त्यही भएर अब चाहिँ मजाले रोटी बनाउने खाने। चिम्टा पनि यस्तो छ कि साथीहरू, क्यामेरा पनि कोल्टे परेछ यस्तो गरेर, तावा पनि भेटाइन, अस्ति नै पनि नभेटाएर यसमै बनाएको। रोटी पनि रेडी भयो हेर्नु, ए पुरै तातो तातो रोटी रेडी भयो। नानीलाई चाहिँ म यो बिहानको दाल छ यत्रो, यो दालसित दिन्छु। नानीले फेरि दालसित हो कि खाने, तातो भयो भन्ने हो कि, यो दुइटा दिनु पर्यो। नानु लौ रोटी त्यही खान्छौ कि भित्र खान्छौ? यता किचनमा खान्छौ कि यहीँ खान्छौ? लाइट बाल नि त। ल खाऊ, ल भयो, भयो, ल खाऊ है, लाइट बाल न।
मिठो गरेर खान्छन् के हाम्रो नानीले त। मिठो छ। दुइटै रोटी सक है त। ए हाम्रो मम्मी आउनुभयो यहाँ रोटी खान, छोरीले बनाएको रोटी। दहीसित खाने हो। दही हेर्नु साथीहरू, वा आमामा दही त कति छ कति छ यहाँ त, पुरै घिउ दुध दहीले भरिन्छ क्या यो हाम्रो फ्रिज। दही निकाल्न लागेको।
दहीसित खाने, केसित खाने।
ल ल हजुरले खानु, म चाहिँ गएँ दोकानतिर है।
अब त्यो ज्वाइँलाई खाना पकाएर रोटी सबै पकायो।
आऊ सबै पकाइदिएको क्या गएँ म।
पुग्छ सबैलाई नास्ता।
दही मलाई पनि दिनु न, बरु दही अलिकति लिएर जान्छु।
त्यो कटौराले
दही निक्लिन लाग्दैछ, मिठो छ,
चम्चा लैजाऊ, अझै लाने हो, त्यसरी पनि खाने होला।
खान्छन्, हाल्दिनँ न। मैले त रोटी खान्न, यही दही खानु पर्ला।
हातको नानी पनि
ल साथीहरू अब चाहिँ रोटी खाने दही खाने र दही खाने भए आउनुहोस्। पोख्याएँ मैले, पोख्याएँ। यो हाम्रो कटुस अझै सिद्धे छैन कि।
यो
ल
तरकारी त थोरै रहेछ नि।
मम्मीले चाखेर उयो गर्नुभएको कि, म त सबै तरकारी अलिकति थियो, आलु नलिएको, सबै नलिएको कि।
भेनाजुले पनि त खानुहुन्छ नि।
बिनाले दालसित खानुहुन्छ, आलुसित म त खासै उयो गर्नुहुन्न। ए हेर त ऊ परेछ, भर्खर परेको है यो, मैले हाल्ने बेलामा थिएन।
के के
बरु यो उयो उखाल्नु पऱ्यो। म त अलिअलि भर्खर त खाएको रोटी, तर भोक त लागेको बारे, तर खान्न, दही खाने हो।
के मैले पनि भात खाएको यस्तो
दही हाल नि यहीँ। हजुर नखानु रोटी खानु है, यहाँ तिनवटा लिएर आएको छु मैले।
तरकारी तरकारी मात्रै खानु।
खानु।
खाएको पुरा जाउ चाउचाउ र भुजा मोलेर खानुहुन्थ्यो काँक्रा भालो।
पिरो अमिरो। त्यो त घरै छ त, चाउचाउ भुजा त घरै छ त।
मेरो त्यस्तो धेरै मसला हालेर खानु मन लाग्दैन।
रोटी खाएर पुगेन हामीलाई। ए यहाँ फेरि चटपट बनाएर
खाँदै
सिम्पल सादा मिठो छ। अब चाहिँ खाने हो।
खाएँ है।
खाए ल, खाए ल। सिम्पल ठिक छ नि होइन?
यस्तो यस्तो चटपट खाने
बिरे नुन राखेको हो।
खै मेरो खाने दिदीलाई।
तर यस्तो रमाइलो त नेपाल हुँदै हुन्छ। इन्डिया गएपछि त त्यही हो फेरि पारा, रुमभित्र एक्लै खाऊ एक्लै, नखाऊ एक्लै।
म पनि एक्लै त यहाँ। अब यिनी यहाँ भयो भने यिनी घरतिरै हुन्छन्, म पसलतिर।
हेर्नु साथीहरू, दिउँसो भिडियो बनाएको, अब एकैचोटि फेरि राति रुममा आएर अनि यतातिर बुवाले खाना खाँदै हुनुहुन्छ। ओइ के पड्काउँछौ? यता चाहिँ मेरो भ्लग चलिरहेछ टिभीमा, हेर्नु।
सामान मिलाउँदैछु जति मम्मी म बाहिर ल्याएको छु।
यस्तै छ। मम्मीले खाइसक्नुभयो खाना?
खाएको हो हामी त।
कतिखेर खानुहुन्छ त? अझै दोकानबाट मान्छे आउन बाँकी नै छ, हामी चाहिँ भर्खर आएको।
तिमीले खाइसकेको हो?
अब खाना खाने हो, त्यसपछि सुत्ने हो।
हाम्रो दोकान हजुरहरू देखिसक्नु भएको पहिला पनि हो।
तरकारी
यतातिर पनि छ हो।